एउटै सिनेमाबाट एउटा नायकलाई 75 लाख रुपियाँ पारिश्रमिक दिन्छु, फिल्म खेल्नुहोस् भनेर अफर आयो भने तपाई के सोच्नुहुन्छ? नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्ता कति कलाकार होलान् जसलाई 75 लाख रुपियाँमा एउटा मल्टी स्टार फिल्मको लागि अफर आउँछ? एउटा कलाकारलाई नै 75 लाख रुपियाँ पारिश्रमिक दियो भने त्यो कलाकारले खेलेको फिल्मको बजेट कति पुग्छ होला? तर नेपालमा त्यो कुरा सम्भव हुँदैछ र यो कुरा सम्भव बनाउँदैछन् नायक अनमोल केसीले। एउटा कलाकारले आफ्नो स्टारडम जोगाउन सक्यो, आफूलाई रिजर्भ राख्न सक्यो र आफू सार्वजनिक रूपमा धेरैभन्दा धेरै नदेखिएर कमभन्दा कम देखिन सक्यो भने र धेरै मानिसको चासोको विषय बन्यो र धेरै मानिसहरू ऊप्रति क्युरियोसिटी बन्ने अवस्था सिर्जना भयो भने एउटा कलाकारको स्टारडम कहाँसम्म पुग्छ र त्यो कलाकार आफ्नो स्टारडम जोगाउनमा कतिसम्म सफल हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरिरहेका छन् नायक अनमोल केसीले। नायक अनमोल केसीलाई आयो एउटै फिल्मबाट 75 लाख पारिश्रमिकमा अफर। आजको आवाजको आवाजमा यसको बारेमा कुराकानी हुनेछ। साथमा घोडासँग कती राम्री मलिका महत हामी छोटो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई आवाजको आवाजमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ चलचित्र ए मेरो हजुर 4 को से फोक्सुन्डोमा एउटा गीतको छायाङ्कन 10 दिन लगाएर सकिएको छ। नायक अनमोल केसी र नायिका सुवर्ण थापाको मुख्य भूमिका रहेको यो सिनेमाको यो गीतमा 10 दिनसम्म से फोक्सुन्डो तालमा यो फिल्मको छायाङ्कन गरिएको छ र अब 10 दिन सिनेमाको छायाङ्कन सकिएपछि फिल्मको काम सकिनेछ भनेर बताइएको छ। तपाईलाई जानकारी गरौँ, यो बीचमा नायक अनमोल केसीको हातमा थुप्रै फिल्महरूको अफर गरिरहेको छ र अनमोल केसी चलचित्र पारसको लागि पनि तयार भइरहेका छन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। र नेपाली फिल्ममा सबैभन्दा महँगो पारिश्रमिक लिने नायकको सुरुवात गरेका थिए अनमोल केसीले क्रीबाट 20 लाख पारिश्रमिक लिएर, त्यसपछि आज उनको पारिश्रमिक 35 लाख, 40 लाख हुँदै 50 लाखसम्म पुगेको छ र निर्माताहरू अनमोल केसीले फिल्म खेले भने हामी 50 लाखसम्म दिन्छौँ भन्न तयार छन्। अनमोल केसीले हुन्छ भनिदिनुपर्छ र फिल्म उनले साइन गरिदिनुपर्छ, तर उनी आफ्नो अडारमा टसमस हुने अवस्थामा छैनन्। अनमोल केसीलाई रिजाउन सजिलो छैन। उनको फिल्म उनलाई काम गराउनको लागि त्यति सहजै छैन। जबसम्म उनी चित्त बुझाएर ओके यो फिल्म मेरो लागि ठिक छ भन्नेसम्म पुग्दैनन्, तबसम्म उनको लागि 40-50 लाखको पारिश्रमिकको अफरले छुनेवाला नै छैन। नायक अनमोल केसी यति धेरै डेडिकेसन भएर काम गरिरहेका छन् त आज उनी नेपाली फिल्मको सर्वाधिक रोजाइको पहिलो नायक मात्र बनेका छैनन्। उनीलाई लिएर फिल्म बनाउन पाए जति पनि लगानी गर्छु भन्ने निर्माताहरूको संख्या नेपाली फिल्ममा ह्वात्तै बढेको छ। तर यो बीचमा एउटा मल्टी स्टार फिल्मको कुरा आएको छ, हामी तपाईँलाई जानकारी गराउँदैछौँ। मल्टी स्टार फिल्म नायक अनमोल केसीलाई लिएर बनाउन खोजिरहेका छन् मुकुन्द भट्ट, जसले बनाएको चलचित्र लप्पन छप्पन 2 रिलिजको लागि तयार थियो, तर अब यो पोस्टपोन भएको छ। र मुकुन्द भट्टले बनाउने लागेको एउटा एक्सन फिल्म जुन तपाईँले बुझ्नु भने बलिउडमा र हलिउडमा एकदमै धेरै मल्टी स्टार फिल्म कलाकार हुन्छन् नि, त्यस्तै खालको एउटा फिल्म जसमा निश्चल बस्नेत, सौगात मल्ल, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ पुष्प खड्काको कुरा पनि चलिरहेको छ। र मुकुन्द भट्ट यो फिल्मको लागि अनमोल केसीलाई शीर्ष भूमिकामा लिन चाहन्छन्, तर अनमोल केसीको लागि उनले 75 लाखसम्म पारिश्रमिक खर्च गर्न पनि तयार छन्। यो विषयमा अनमोल केसीसँग कुराकानी भएको छैन। उनले भुवन केसीसँग कुराकानी क्रममा यो फिल्मको बजेट पनि उच्च भएकोले अनमोल केसीलाई 70-75 लाखसम्म पारिश्रमिक दिनको लागि आफूहरू तयार भएको त्यो खालको बजेट रहेको भनेर अफर गरेका छन्। तर अनमोल केसी ए मेरो हजुर 4 को छायाङ्कन, अझ भनौँ गीतको छायाङ्कन सकेर काठमाडौँ भर्खर मात्र आएकोले उनीसँग कुरा हुन पाएको छैन। तर अनमोलको लागि 75 लाख रुपियाँ दिनको लागि एकजना निर्माता तयार भएका छन्। तपाईँ सोच्नुहोस् त, आफ्नो स्टारडम जोगायो भने, आफ्नो क्रेज जोगायो भने, आफूलाई रिजर्भ राख्यो भने र धेरै मानिसहरूको लागि चासोको विषय बन्यो भने एउटा कलाकारमाथि कति ठुलो लगानी हुन्छ र एउटा कलाकार कसरी पपुलारिटीको एउटा उचाइमा पुग्छ भन्ने उदाहरण हो कि होइन अनमोल केसी। चलचित्रको छायाङ्कन कहिलेबाट सुरु हुन्छ पक्का छैन। अनमोल केसीले गर्छन् या गर्दैनन् त्यो पनि पक्का छैन। तर अनमोल केसीलाई 75 लाख रुपियाँमा अफर आएको छ र यसभन्दा अगाडि उनले फिल्ममा 35, 40, 50 लाख पारिश्रमिक लिइसकेका छन् र मल्टी स्टारर फिल्म भएको कारणले गर्दा पनि अनमोल केसीको लागि 70-75 लाखको पारिश्रमिक दिन तयार भएको निर्माण पक्ष हामीले बुझेका छौँ। दर्शकबिन, यो खालको क्रेज छ अनमोल केसीको। अब अनमोल केसीले 75 लाख 70 लाखको मा यो फिल्म साइन गर्छन् या गर्दैनन् त्यो भोलिको कुरा हो, तर आजको दिनमा उनीमाथि यति ठुलो लगानी हुँदैछ र उनलाई 50 लाख रुपियाँ दिएर जो निर्माता पनि फिल्म बनाउनको लागि तयार छन्। दर्शकबिन, आजको दिनमा यो खालको क्रेज बनाएका छन् नेपाली फिल्मका सुपरस्टार नायक अनमोल केसीले। यो खालको एउटा हाइप बनाएका छन् अनमोल केसीले, जसको चलचित्र ए मेरो हजुर 4 रिलिजको लागि तयार हुँदैछ, जुन चलचित्र आउँदो वर्षको भदौ 18 गतेबाट रिलिज हुँदैछ भने उनी पारसको लागि पनि तयार भएका छन् दर्शकवृन्द। र उनको लागि फिल्मको अफरै अफर छ। उनले म्युजिक भिडियोमा पनि काम गरेनन्, विज्ञापनमा पनि एकदम छनौट गरेर काम गरे। त्यसकारणले गर्दा आफ्नो स्टारडम जोगाएका अनमोल केसी आजको दिनमा सबैभन्दा बढी डिमान्डेड भएका नायक हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। अब तपाईँलाई हामी जानकारी गराउँछौँ मलिका महत, जसको क्रेज नेपाली म्युजिक भिडियोमा, नेपाली फिल्ममा निकै बढेको छ र उनी मलिका महतले हालै मात्र सार्वजनिक गरेका तीनवटा फोटोमा जहाँ उनी घोडासँग खेलिरहेकी छन् र त्यो फोटो निकै नै राम्रो छ, निकै नै सुन्दर छ। मलिका महत जो नेसनल क्रसको रूपमा पनि चिनिएकी छन्, आजको दिनमा उनको फ्यानहरू लाखौं बनेका छन् र उनलाई लिएर फिल्म बनाउनको लागि पनि निर्माताहरू लालै छन्। नेपालका टप टप ब्यानरले मलिका महतलाई अफर पनि गरिरहेका छन् र उनी मलिका महत म्युजिक भिडियोको छायाङ्कनको क्रममा उनले इन्स्टाग्राममा पोस्ट गरेको तीनवटा तस्बिरले हाम्रो मन छोएको छ। त्यसकारणले गर्दा पनि तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्यौं मलिका महतको यो सुन्दरताको बारेमा। पक्कै पनि तपाईँले पनि केही भन्नुहुनेछ भन्दै आजको लागि आवाजको आवाजको जुन रिपोर्ट छ, यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई आवाजको आवाज मनपर्छ, आवाजको आवाजको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोला र आवाजको आवाज च्यानललाई तपाईँले कमेन्ट पनि दिनुहोला। नमस्कार।